एमाले अध्यक्ष केपी शर्मा ओली कंग्रेसको सहयोगमा प्रधानमन्त्री बनेको एक वर्ष पुग्दैछ। उनले प्रधानमन्त्री भएपछि निरन्तर दिइरहेका अभिव्यक्तिले उनको विपक्षीप्रति अनुदार व्यवहार मात्र होइन, पार्टीभित्रै पनि सम्भावित चुनौतीप्रति उनको कठोरपनलाई प्रदर्शित गर्छ। यसबीचमा उनी प्रतिगमनको प्रयास विरुद्ध भने दरिलो गरी उभिए। राजा अनि राजतन्त्रका समर्थक उनको निशानामा परे भने उनले कंग्रेससँग विश्वासको वातावरण निर्माणका लागि पनि राम्रै परिश्रम गरे। आफ्ना कार्यकर्तामा आत्मविश्वास भर्न उनले दिएका केही अभिव्यक्ति भने उनका लागि प्रत्युत्पादक पनि भए। हेरौं कटाक्ष, कठोरपन अनि चेतावनी युक्त ओलीका चर्चित अभिव्यक्ति। रविप्रति कटाक्ष। एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपा सभापति रवि लामिछाने बीच राम्रै सम्बन्ध थियो। तर एमाले अध्यक्ष केपी शर्मा ओली कंग्रेसको सहयोगमा प्रधानमन्त्री बनेपछि भने उनको बोली फेरिन थाल्यो। उनी रविप्रति आक्रामक बन्न थाले। झापाको दमकमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले अभियुक्त रवि लामिछानेप्रति लक्षित गर्दै देश चलाउन सहकारी ठगेको जस्तो नहुने टिप्पणी गरेका थिए।
कहिले कहिले यस्तो लाग्छ, बाँसको झ्याङको छेउमा एउटा नर्कट उम्रिन्छ, बाँसको टुसोभन्दा छिटो बढ्छ। बाँस अलिक यत्रो हुँदाखेरि नर्कट अलिक ठुलो भइसक्छ। अर्कोपल्ट हेर्न जाँदा नर्कट बुढो भएर ढलिसक्यो। नयाँ नर्कट त्यस्तै हो। यी नर्कटहरू ठुलो उम्रिन्छन्, यत्रा यत्रा हुन्छन्, अलि यत्रा हुन्छन्। फेरि कोही भ्रममा नपर्नु भए हुन्छ। देश चलाउन सिद्धान्त चाहिन्छ, नीति चाहिन्छ, सङ्कल्प चाहिन्छ, अठोट चाहिन्छ। सहकारी ठगे जस्तो हुँदैन देश चलाउनु भनेको। अरूलाई बुरुक बुरुक उफ्रिएर मुख छाडे जस्तो हुँदैन देश चलाउनु।
पूर्व राजाप्रति आक्रोश। यसबीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहले तमासा देखाएको पनि टिप्पणी गरे। सिंहदरबारमा आयोजित राष्ट्रिय पर्यटन संवादलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले राजतन्त्र फर्काउने भनेर नचाहिने कुरा गर्दै हिँडिरहनु उचित नहुने बताएका थिए। राजतन्त्रका समर्थकहरू राजा ल्याउने भन्दै सडकमा आएर तमासा देखाइरहेको उनको टिप्पणी थियो।
चाहिने नचाहिने कुरा गरेर छैन। अब कोही ज्योतिषी अब यसो पल्टायो भने हुन्छ हुन्छ भन्यो, अनि अर्को निस्किन्छ, अर्को पातो पल्टाउँछ, हजुरबाबु भएन भने नाति त पक्कै भन्छ फेरि। त्यसो भए हिँड भाइ हो सडकमा भन्छ अर्काले। यो खालको तमासा पनि त्यसै दिन।
जेठ 15 गते राजावादीहरूले राजतन्त्र पुनर्स्थापनाका लागि आन्दोलनको तयारी गर्दै गर्दा प्रधानमन्त्री ओलीको त्यस्तो अभिव्यक्ति आएको थियो। अराजकताको आग्रह। यसबीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ नियन्त्रणमा लिन भनी दिएको निर्देशन पनि चर्चाको रूपमा रह्यो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कार्यकर्ताहरूलाई जेठ 15 गते राजधानी काठमाडौँलाई एमालेको नियन्त्रणमा राख्न निर्देशन दिएका थिए। नेकपा एमाले बागमती प्रदेश कमिटिद्वारा आयोजित वडाध्यक्षहरूको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीको त्यस्तो अभिव्यक्ति आएको थियो।
म साथीहरूलाई भन्न चाहन्छु, निर्देशन पछि आउला। 15 गतेका लागि यहाँबाट भोलि उठ्ने बित्तिकै 15 गतेको तयारी थाल्नुहोस्। 15 गतेको तयारी थाल्नुहोस्। 15 गते के के गर्नुपर्छ भन्ने कुरा पार्टीले भन्छ। समय थोरै भयो भन्ने। यति साथीहरू वडा वडामा गएर अरू जो पराजित साथीहरू छन् तिनीहरूलाई पनि लिएर त्यहाँका पार्टीहरूलाई लिएर पार्टी परिचालन, तपाईँहरू यति आफ्ना वडामा कति 359 वडा त तपाईँहरू मोबिलाइज हुनुहुन्छ। 359 भन्दा बाहिरका वडाहरू पनि मोबिलाइज गर्न सकिन्छ। यति मोबिलाइज गरेर जनता परिचालन हुँदाखेरि अनि कसले थाम्छ, कसले रोक्छ? त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, निर्देशन पछि आउँछ। तपाईँहरू जस्तो जे गर्नुपर्छ तयारी हालतमा बस्नुहोला। भोलि यहाँबाट गएपछि आज प्रशिक्षण, भोलि प्रशिक्षण, जति बेरसम्म प्रशिक्षण चल्छ प्रशिक्षणमा ध्यान दिनुहोस्। प्रशिक्षण सिद्धिएपछि 15 गतेमा जाने। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्।
राजावादीहरूले जनता र सरकार मौन बसेको अवस्थाको फाइदा लिएर अनावश्यक फुर्ती फार्ती देखाएको उनको टिप्पणी त्यसबेला थियो। उनको यस अभिव्यक्तिको राष्ट्रिय मानवाधिकार आयोगले त्यसबेला आलोचना गरेको थियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी लक्षित अभिव्यक्ति। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने चर्चासँगै ओलीको पनि विद्या लक्षित अभिव्यक्ति आयो। उनले काठमाडौँमा पार्टी निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरासोब्युको 24औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै महाधिवेशनको मितिको घोषणा नभएको बेलामा भ्रमको पछि नलाग्न आग्रह गर्दै भनेका थिए।
अहिले हल्ला चलेको छ, तल तल यो ग्रुप बनेका छन्, त्यो ग्रुप बनेका छन् भन्ने। त्यो यो ग्रुप र त्यो ग्रुपको कुनै आवश्यकता छैन। यस्ता कुराहरूलाई तपाईँहरूले सुन्ने बित्तिकै यस्ता कुरा नगर्नुहोस् भन्ने जवाफ दिइहाल्नुहोस्। मेरो तपाईँहरूलाई आग्रह छ। फलानाका ग्रुप, फलानाका ग्रुप, यसका ग्रुप, उसका ग्रुप, यो कुरै छोडिदिनुहोस्। अर्को खेल हुन खोजिएको छ यहाँ। अब फलाना आउने अरे, फलाना आउने अरे, यस्तो यस्तो। पार्टीमा कुनै छलफलै भएको छैन। को महासचिव, को अध्यक्ष, को उपाध्यक्ष, अहिले महाधिवेशन घोषणै भएको छैन। महाधिवेशनमा के गर्ने सरसल्लाह भएको छैन, छलफल भएको छैन। अनि यो बाहिर बाहिरका हल्ला चलाएर पार्टीलाई कमजोर पार्न खोज्ने, पार्टी कार्यकर्ताको मनस्थिति बिथोल्न खोज्ने यस्ता दुष्प्रयासहरूलाई तपाईँहरूले सोझै इन्कार गर्नुहोस्, यस्ता खालका कुरा नगर्नुहोस् भनेर त्यस्ताहरूलाई जवाब दिनुहोस्। स्ट्याटसलाई पनि जवाब दिए हुन्छ। बाहिर पार्टीका आन्तरिक कुराहरू केही छन् भने पार्टीभित्र गर्नुपर्छ। पार्टीभन्दा बाहिर गएर फेसबुकबाट अथवा अरू सामाजिक सञ्जालबाट अथवा अरू कुनै इन्टरभ्यूबाट पार्टीलाई खुइल्याउने, होच्याउने, अपमान गर्ने त्यस्ता खालका कुनै कुराहरू हुन्छन् भने त्यो पार्टीको आन्तरिक मामला रहँदैन। बाहिर गएर गएको हमलासँग त्यसै गरी जवाब दिन्छ पार्टीले भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु।
तर अहिले नेतृत्वको बहस एमाले भित्र जारी नै छ अनि विद्यादेवी भण्डारी सक्रिय राजनीति गरिरहेकी छन्। उनी ओलीलाई विस्थापित गर्दै 11औं महाधिवेशनबाट अध्यक्ष बन्ने आकांक्षासहित अगाडि बढिरहेकी छन्। कंग्रेससँग सहकार्य। प्रधानमन्त्री केपी शर्मा ओलीले यसबीचमा दोहोऱ्याइरहने अर्को अभिव्यक्ति हो देउबालाई पद हस्तान्तरण गर्ने मिति। सरकार परिवर्तनको हल्ला चलिरहेको बेला सञ्चारकर्मीहरूले राखेको जिज्ञासामा प्रधानमन्त्री ओलीले त्यसबेला 14 महिनापछि आफूले राजीनामा दिने र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा समर्थन गर्ने बताएका थिए।
प्रधानज्यू केही बोलिदिने हो कि?
प्रचण्डजीले शेरबहादुरज्यूलाई जाल फ्याँकिरहनु भएको छ, नयाँ सरकार बनाउने भनेर। अब के गर्नुहुन्छ अब सरकार?
एक शब्द प्रधानमन्त्रीज्यू, बजेट बजेट केही आएन प्रधानमन्त्री, एक शब्द नि आएन।
अब 14 महिनापछि मैले राजीनामा गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ।
जबकि उनको यस अभिव्यक्ति आउनुभन्दा अघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसदीय दलको बैठकमा कंग्रेस सभापति देउवा थाइल्यान्डबाट आएसँगै गठबन्धनको बारेमा छलफल गर्ने ब्रिफिङ गरेका थिए। त्यसकारण पनि उनको त्यो अभिव्यक्ति अर्थपूर्ण अनि चर्चाको विषय त्यसबेला बनेको थियो। झोले अभिव्यक्ति। पार्टी कार्यकर्ता र शुभेच्छुकहरूलाई झोले भन्दै सञ्जाल अनि समाजमा आलोचना हुन थालेपछि प्रधानमन्त्री ओलीले आफूलाई पनि झोले करार गरेका थिए। उनले जनता अनि राष्ट्रको हित बोकेर हिँड्ने झोले हुनुमा गर्व रहेको बताएका थिए। बुद्धिजीवी परिषदको महाधिवेशनलाई सम्बोधन गर्दै आफू जनताको झोला बोकेर हिँड्ने मान्छे भएको उल्लेख गर्दै जनताका झोला बोकेर हिँड्दा अलिकति पनि अप्ठ्यारो नलाग्ने उनको भनाइ थियो।
सही कुरालाई समर्थन गर्दा झोले मलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन। म जनताको झोला बोकेर हिँड्ने मान्छे हुँ। जनताका हितहरूको झोला बोक्ने, राष्ट्रका इज्जतको, राष्ट्रका हितहरूको झोला बोक्ने, राष्ट्रको गौरवको झोला बोक्ने र गौरवको झन्डा माथि उठाउने, परिवर्तनको झन्डा माथि उठाउने एउटा झोले हुँ। के भयो त झोले हुँ?
मैले कुनै सामन्तको झोला बोकेका छैन, कुनै सामन्तको दुई कौडी लिएर त्यसका पछाडि स्तुतिगान गर्न कुरेका छैन, इतिहासलाई बाङ्गो टिङ्गो पारेर मर्काएको छैन। हो त्यस्तो झोला, इतिहास नमर्काउने, नबग्याउने, इतिहासलाई जस्ताका तस्तै बुझ्ने राख्ने, इतिहासलाई सही बाटोमा अगाडि बढाउँदा म नेकपा एमालेको झोले हो, म यस देशका जनताको झोले हो। अब भयो चित्त बुझ्यो प्रतिक्रियावादीहरूलाई।
तर ओलीको अभिव्यक्ति अनि एमालेद्वारा केही समय सञ्चालित झोले अभियान एमाले र ओलीकै लागि प्रत्युत्पादक बनेको थियो। प्रधानमन्त्री ओलीका यी अभिव्यक्तिले यसबीचमा देशको राजनीतिको दशा अनि दिशा के थियो भन्ने प्रश्न पार्छ। राजनैतिक रूपमा ओली आफ्नो दल एमालेलाई थप बलियो बनाउन मात्र लागेनन्। उनी यसबीचमा राजावादी आन्दोलनको प्रतिरोधमा पनि देखिए। साथै माओवादीसँगै रासोपाप्रति उनको कटाक्ष र कंग्रेससँग विश्वासको वातावरण निर्माण गर्न उनले आफ्ना अभिव्यक्तिलाई उपयोग गरे।